नमस्कार हजुर, मेरो नाम लक्ष्मण सिंह खड्का हो, नेपालको खलासी भने मै हो। नेपालमा काम नपाएर विदेश गएर विभिन्न देशमा गएर आफ्नो परिश्रम रगत पसिना चुहाएर मेहनत गरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी गुरुपुरे सम्पूर्णमा मोरीमोरी बधाई छ, मोरीमोरी बधाई छ। कमसे कम नेपालका नेता पनि डाँकाहरू भारतका दलाली गर्ने, नेपालका नेता जति भारतका दलाल श्रीमतीका नेता रहेछन्, नेपालमा नेतै रहन्छन्। त्यसले गर्दा 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर लिएर आएको पैसाले देश चलिरहेछ। हेर्नुहोस्, आज 70 लाख इन्डियनले नागरिकता पाए नेपालमा, 70 लाख नेपालीहरू विदेश पलायन हुनुभयो। कतिपय बाक्सामा स्वर्गीय भएर प्याक भएर आउनुभयो। उहाँहरूको घरमा कस्तो बिरौना होला भने 10 करोड औषधि गर्नलाई भैँसी गोठालो राष्ट्रपति के काम गरेको थियो र भयो भने, यो विद्या भण्डारीले के काम गरेको थियो राष्ट्रपति भएको भने, यहाँ यिनीहरू 10-10 करोड लिएर औषधि गर्नु जाने, गरिबका छोराछोरीले 1 रुपियाँ ट्याब्लेट किनेर खान नपाउने। शेरबहादुरले अहिले 64वटा मन्त्री बनाए अरे, के को लागि बनाए? यही पैसा लुट्न होइन, जनतालाई ठग्न होइन, देश बर्बादी गर्न। त्यसले गर्दा दिल्लीका दलाल श्रीमतीका नेता छन्, नेपाल र नेपालीको नेता छैनन्। हेर्नुहोस्, किम जोङ सोङ इलले विश्वलाई 3 छक पारिदिनु भयो। America top of the world भने होइन, अमेरिकालाई पनि घोडो पारिदियो किम जोङ सोङ इलले। उहाँलाई बधाई छ। किन त्यसो गरे? अमेरिकाले सेकेन्ड ग्रेड वारमा भियतनाम र जर्मनी कोरियालाई दुई टुक्रा बनाइदिएको थियो। जर्मन र भियतनाम एक एउटा भइसके, कोरिया एउटा हुन लागेको थियो। बान की मुनलाई लगेर अमेरिकाले युएनको महासचिव बनाइदियो। त्यसले गर्दाखेरि उत्तर कोरिया र दक्षिण कोरिया एक भयो भने यो लडाइँ सडाइँ केही पनि हुँदैन। चाइना र इन्डियाले नेपाललाई लौसीको गेडो निल्थे, तर पशुपतिनाथको कृपाले धन्न अडिएको छ। त्यसले गर्दा इन्डिया र चाइनाले हाम्रा श्री सम्पत्ति खाएर सक्न लागिसके। अमेरिकाको राष्ट्रपति के भन्ने? I see look to Nepal, Indian eye भन्ने, लाज मर्नु। हाम्रो देश हामी चलाउँछौँ, यस्ता डाँकाहरूले चलाउने होइन। त्यसले गर्दाखेरि अमेरिका ठुलो बने होइन। अमेरिकन एउटा जनताले 527 जना मार्यो, घाइते 61 जना घाइते, 61 जना मार्यो भने खोलाले हान्ने, आगोले हान्ने भइराखेको छ। त्यसले गर्दाखेरि अमेरिका ठुलो होइन, नेपाल सानो होइन, विश्वमा सबै देश बराबर हो। त्यसले गर्दा पशुपतिनाथको कृपाले नेपाल हामी नेपालीले चलाउने हो। विदेशमा गएका नेपालीहरू नेपाललाई ठगिनु भयो, विदेशलाई ठगिनु भएको छ। उहाँहरूले रिमिटेन्स नपठाइदिएको भए अहिले मान्छे मासु मान्छेले नेपालमा खान्थे। हेर्नुहोस्, 10 करोड लिएर औषधि गर्ने गएको को? रामवरण यादव। रामवरण यादवले के काम गर्यो? गिर्जाले राजा महेन्द्रले बना सबै कल कारखाना बेचेर खायो, त्यस वास्ती दिएको होला, बुझ्नुभयो? त्यसले गर्दाखेरि लाज मर्नु, गरिबका छोराछोरी 1 रुपियाँ ट्याब्लेट किनेर खान नपाउने। माधव कुमार नेपालले हेर्नुहोस् उहाँ अरुण तेस्रो क्यान्सल गरिदिएको, दुई ठाउँमा हार्या मान्छे प्रधानमन्त्री, प्रचण्डले दुई ठाउँमा हार्या प्रधानमन्त्री, जनता चाहिँ इखा देख्नुभयो? जनताले लाइन ल्याएर केलाई भोट हाल्नु पर्यो? गाई जात्रा। त्यसले गर्दाखेरि यी विदेशमा नेपालीहरू नजानु भएको भए अहिले मान्छे मासु मान्छेले खान्थे। यस वास्ते मेरो निवेदन यही छ, सम्पूर्ण विदेशमा जानुभएका नेपाली, नेपालमा रहनुभएका नेपाली गुरु पुरे दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई अब मकैको बिउ, धानको बिउ, कोदा बिउ, विभिन्न काँक्रा फर्सीका बिउ जसरी खोजेर रोप्नुहुन्छ, त्यस्तै गरी आफूले नगरी केही हुँदैन। यो देश चलाउने व्यक्ति अब जनताले तयार गर्नुपर्छ भन्ने आशा ल्याएको छु। हेर्नु जनतालाई कस्तो भयो, चुनावमा भोट हाल्ने, भोट हाल्ने, एड्स लागेको मान्छेसँग बिहे गर्नु र यिनीहरूलाई भोट हाल्नु एउटै भयो। किन नहाली भएको छैन, हालेर नि काम छैन। यसो अस्ति सम्पूर्ण दाइ भाइ दिदीभाइलाई मेरो निवेदन यही छ, नेपालमा नेता तयार गर्नुपर्छ, यो देश तपाईँ हामीले मिलेर चलाउनुपर्छ। श्री पशुपतिनाथ की जय होस्।